पाक खोज्दैनौ सहकार्य गर्छौ भन्दै गगन थापाको भनाई। नेप्से 4 अङ्कले घट्यो, कारोबार बढ्यो। एमालेका मनोनित केन्द्रीय सदस्यहरूले गरे शपथ ग्रहण। काठमाडौँ महानगरको टेकुमा भवन बनाउन ठेक्का लगाउँदा भ्रष्टाचार, केपी ओलीको आरोप। प्रचण्ड र माधव नेपाल अस्थिरताका संवाहक हुन्। कांग्रेस महामन्त्री पदको मतगणना सुरु गर्ने तयारी। डाक्टर शेखर कोइरालाले भनिदिए सहजै लड्ने हो। आधा जनसङ्ख्याले पूरा मात्रा खोप पाएपछि बुस्टर डोज लगाइने। विवेकशील साझा पार्टीले स्वदेश संयोजक पाण्डेलाई स्पष्टीकरण। U19 Asia cup खेल्ने नेपाली टोलीको घोषणा। प्रचण्डसँग साँठगाँठ गरेर माघ 19 गते उपद्रव मचाइयो, ज्ञानेन्द्र रोल्पा रुकुम पुगे भन्दै केपी ओलीको भनाई। युरोपेली मुलुकमा एक महिनाभित्र ओमिक्रोन भेरिएन्ट हावी हुने चेतावनी। नयाँ ढंगले राजनीतिक यात्रा सुरु गर्छु भन्दै शेखर कोइरालाको भनाई। केपी ओली लोकतान्त्रिक व्यवस्थालाई विघटन गर्नेतर्फ उद्धृत छन् भन्दै मन्त्री रामकुमारी झाँक्रीले भनिन्। नेपाली क्रिकेट टिमको कप्तानमा सन्दीप लामिछाने, 4 खेलाडी कारबाहीमा। अफगानिस्तानमा थप 80 लाख मानिस भोकमरीको चपेटामा। सुनको मूल्य घट्यो, चाँदीको भने स्थिर। बालबालिकालाई 4 पुसबाट विद्यालयमै खोप लगाइने। ओमिक्रोन अभूतपूर्व गतिमा विश्वभर फैलिँदैछ भन्दै WHOले भन्यो। जितपछि धनराजले भने सभापतिको अनुभव र हाम्रो जोशले पार्टी रूपान्तरण हुन्छ। कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित। लकडाउन सम्बन्धी ठूलो खबर। दर्शक महानुभाव नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मारेन्यु पनि सदाको चाहिँ तपाईँहरूमाझ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने कुन ठाउँबाट हेर्नु भएको छ, आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रचण्ड र माधव नेपाल अस्थिरताका संवाहक हुन् भन्दै केपी ओलीले लगाएको आरोपमाथिको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अस्थिरताको संवाहकको संज्ञा दिएका छन्। नेपालमा अस्थिरता मचाउन खोज्ने अनियन्त्रित शक्तिहरू सक्रिय रहेको र त्यसको संवाहक प्रचण्ड र माधव नेपाल रहेको केपी ओलीले आरोप लगाएका छन्। नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई आज ललितपुरमा सम्बोधन गर्दै केपी ओलीले भने, नियन्त्रित अस्थिरताका संवाहक शक्तिहरू यहाँ छन्। अहिले ती शक्तिहरूभन्दा सबभन्दा चर्को गरी बोल्ने प्रचण्ड र कम्पनी माकुनी एन्ड कम्पनी सबभन्दा अहिले अस्थिरताका संवाहक तस्बिरहरू र तत्त्वहरू यिनीहरू नै हुन् भन्दै उहाँले बताउनु भएको छ। कुनै भ्रम राख्नु पर्दैन। कतिपयले अझै पनि कम्युनिस्ट एकताको कुरा गरिरहेको भन्दै केपी ओलीले भने, यहाँहरूसँग एकता, अस्थिरताका शक्तिहरूसँग एकता गरेर कहिले पुगिन्छ, त्यो एकीकरण सम्भव नै छैन भन्दै उहाँले बताउनु भएको छ। उनीहरूको सम्बन्ध कहाँ छ भन्ने कुरा आफूले राम्ररी चिनिसकेको ओलीले आरोप लगाएका छन्। उनले भनेका छन्, हामीले राम्ररी चिनिसकेका छौँ, यिनीहरूको कनेक्सन कहाँ छ, तार कहाँ जोडिएको छ, कहाँ स्विच अफ अन हुन्छ, त्यो हामीले देखिसकेका छौँ, छर्लङ्गै देखिएको पनि छ भन्दै केपी ओलीले भनेका छन्। नेपाली कांग्रेसको महामन्त्री पदको मतगणना आज सुरु गरिँदैछ। निर्वाचन समितिका एक सदस्यले बिहानदेखि महामन्त्रीको मतगणना सुरु गर्ने तयारी भइरहेको बताएका छन्। सभापति शेरबहादुर देउवा प्यानलबाट महामन्त्री पदमा प्रकाश शरण महत र प्रदीप पौडेल, शेखर कोइराला प्यानलबाट डाक्टर मिनेन्द्र रिजाल र गगन थापा, प्रकाशमान सिंह प्यानलबाट विश्वप्रकाश शर्मा र विमलेन्द्र निधि प्यानलबाट राजाराम कार्की महामन्त्रीका उम्मेद्वार रहेका छन्। निर्वाचनबाट दुईजना महामन्त्री चुनिनेछन्। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनबाट सभापति र उपसभापति पदको परिणाम घोषणा भइसकेकाले महामन्त्री पदको मतगणना सुरु गर्ने तयारी भइरहेको नेपाली कांग्रेसको निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठले बताउनु भएको छ। महामन्त्रीका उम्मेद्वार प्रतिनिधिहरू सबै आएपछि उहाँहरूको सहमति लिएर मतगणना सुरु गर्ने उहाँले बताउनु भएको छ। कांग्रेस इतिहासमा पहिलो पटक उपसभापति पदको निर्वाचनबाट पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित भएका छन्। सभापतिमा भने शेरबहादुर देउवा बुधबारै निर्वाचित भएका थिए। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिका पदाधिकारी मध्ये एक सभापति, दुई उपसभापति, दुई महामन्त्री र 8 सहमहामन्त्रीको निर्वाचन हुने विधानमा व्यवस्था रहेको छ। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्य मध्येबाट निर्वाचित हुने व्यवस्था रहेको बताइएको छ। यानि कि कांग्रेस महामन्त्री पदको मतगणना सुरु गर्ने तयारी भइरहेको छ। राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष प्राध्यापक डाक्टर रमेश कान्त अधिकारीले आधा जनसङ्ख्यालाई दुवै डोज खोप दिएपछि बुस्टर डोज दिन सकिने बताएका छन्। स्वास्थ्य मन्त्रालयको बुधबारको नियमित प्रेस ब्रिफिङमा प्राध्यापक डाक्टर अधिकारीले खोप लगाउनेले उमेर समूहका 50% भन्दा बढीलाई दुवै मात्रा खोप दिएपछि मात्रै बुस्टर डोज दिन सकिने उहाँले बताउनु भएको छ। पछिल्लो समय कोरोना महामारीको नयाँ भेरिएन्ट फेला परेकाले फ्रन्टलाइनरलाई भए पनि बुस्टर डोज दिनुपर्ने माग भइरहेका बेलामा खोप सल्लाहकार समितिका अध्यक्षको यस्तो प्रक्रिया आएको हो। उनले भनेका छन्, जबसम्म 50% जनसङ्ख्यालाई पूर्ण मात्रामा खोप लगाउन सकिँदैन तबसम्म बुस्टर डोज दिन सकिँदैन भन्दै उहाँले बताउनु भएको छ। उनले अघि भनेका छन्, केही व्यक्ति मात्रै सुरक्षित भएर यो रोगबाट हामी सुरक्षित हुन सक्दैनौँ। जबसम्म सबै सुरक्षित छैनन् तबसम्म म सुरक्षित हुन सक्छु भन्ने कुरा कसैले पनि नसोचे हुन्छ। विश्व स्वास्थ्य संगठन WHOले पनि यही सिद्धान्तलाई महत्त्व दिएको छ। WHOले विकसित मुलुकहरूलाई पनि बारम्बार आफू मात्रै सुरक्षित हुने बाटोतर्फ नलाग्न घचघचाइरहेको डाक्टर प्राध्यापक अधिकारीको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच विगतमा गोप्य साँठगाँठ भएको दावी पनि गरेका छन्। प्रचण्डको साँठगाँठकै कारण ज्ञानेन्द्रले माघ 19 गते शासन सत्ता हातमा लिएको केपी ओलीको दावी रहेको छ। मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई बुधबार ललितपुरमा सम्बोधन गर्दै केपी ओलीले भने, माघ 19मा ज्ञानेन्द्र र प्रचण्डबीच सहमति भएर त्यो उपद्रव भएको थियो। त्यसपछि ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति भएको बताउँदै केपी ओलीले भने, के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो? कसका विरुद्ध सहमति भएको थियो? त्यही सहमतिपछि ज्ञानेन्द्र रोल्पा रुकुम जिल्ला समेत अभिनन्दन कार्यक्रम गरेको केपी ओलीको दावी रहेको छ र लोकतान्त्रिक शक्ति रुकुम रोल्पा पाइलो टेक्न नसक्ने नेता जान नपाउने, त्यहाँ भएका नेता मारिने, ज्ञानेन्द्र जाने र त्यहाँ धुमधाम स्वागत गर्ने केपी ओलीले भनेका छन्। उनले अगाडि भनेका छन्, यही काठमाडौँमा हामीले देख्यौँ थापाथलीदेखि हिँडेर मंगलबजारसम्म उद्यम स्वागत, को थिए स्वागत गर्नेहरू, कसरी युवा शक्तिहरूलाई दुरुपयोग गरिन्थ्यो, कसरी गुमराहमा पारिएको थियो। प्रचण्डले बाहिर क्रान्ति र राष्ट्रियताको कुरा गर्ने तर भित्रभित्र प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गरेको केपी ओलीको आरोप रहेको छ। त्यसको शिकार नेपाल भएको र त्यसबारेमा अहिले आफूहरूले खाइरहेको पनि केपी ओलीले बताएका छन्। बाहिर क्रान्तिको कुरा, बाहिर राष्ट्रियताका कुरा, बाहिर एक खालका परिवर्तनका कुरा, भित्रभित्र प्रतिक्रियावादी साँठगाँठ केपी ओलीले भने यसको शिकार नेपाल हुन गर्यो र हामी अहिले पनि त्यसको मार खाइरहेका छौँ भन्दै केपी ओलीले भनेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सभापतिमा भएको हारलाई आफूले स्वाभाविक रूपमा लिएको बताएका छन्। तर आफूहरूले लिएको विचारको जित भएको भन्दै उनले अब आफ्नो यात्रा नयाँ ढङ्गले सुरु गर्ने बताएका छन्। कांग्रेसको 14औं महाधिवेशनमा कोइरालाले सभापतिमा उम्मेदवारी दिएका थिए भने पहिलो चरणको प्रतिस्पर्धामा दोस्रो स्थानमा आएका उनी दोस्रो चरणमा शेरबहादुर देउवासँग पराजित भएका थिए। महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिँदै बुधबार आयोजना गरेको कार्यक्रममा कोइरालाले सभापतिमा विजयी शेरबहादुर देउवालाई बधाई दिनुका साथै 4 वर्षीय कार्यकालको सफलता समेत कामना गरेका थिए। पार्टीमा भागबण्डा र गुटबन्दीको राजनीति नगर्ने भन्दै उनले भने, जसरी 5.5 वर्ष व्यथितिको हिसाबले चल्यो त्यसरी चल्न थाल्यो भने हामी सशक्त रूपमा प्रस्तुत हुन्छौँ भन्दै उहाँले बताउनु भएको छ। निर्वाचन भएपछि हारजित स्वाभाविक भएको भन्दै उनले कसले के गर्यो किन गर्यो भन्ने कुण्ठा नभएको पनि बताएका छन् र आफूहरूले लिएको राजनीतिक एजेन्डा स्थापित भएको र युवा पुस्ताका लागि अवसर खुलेको बताएका छन्। उनले अघि भनेका छन्, म आजदेखि नेपाली कांग्रेसको रूपान्तरणका लागि लागिसकेको छु। निरन्तर रूपमा तपाईँहरूको घरदैलोमा पुग्नेछु। मेरो टिमका साथीहरू पनि तपाईँहरूकै घरदैलोमा पुग्छौँ र आगामी अधिवेशनमा सफलता प्राप्त हुने विश्वास लिएको छु भन्दै शेखर कोइरालाले भनेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतान्त्रिक व्यवस्थापनलाई विघटन गर्नेतर्फ उद्यत रहेको बताएकी छिन्। बुधबार जनकपुर पुगेकी मन्त्री झाँक्रीले पहिले पत्रकार सम्मेलनमा बोल्दै एमाले अध्यक्ष केपी ओली लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्यत रहेको बताएकी हुन् भने ओली संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गराउनेतर्फ लागेको भन्दै मन्त्री झाँक्रीले ओली जस्तो अहंकारी व्यक्तिको शिकार संसद बन्नुहुन्छ कि बन्नु हुँदैन भन्ने सम्बन्धमा बहस चलाउनु पर्ने आवश्यकता रहेको समेत बताएकी छन्। केपी ओलीले आफूले गरेको संसद विघटनको औचित्य पुष्टि गर्नका लागि संसद चल्न नदिएको उनको भनाइरहेको छ भने उनले सरकारले संसदमा बिजनेस दिने र आवश्यक कानुन निर्माण गर्ने सम्बन्धमा अग्रसरता लिने पनि उल्लेख गरेकी छिन्। केपी ओलीले संसदको औचित्यमाथि प्रश्न उठाएर संसद विघटन गर्दै लोकतान्त्रिक व्यवस्था नै विघटन गर्नेतर्फ उद्धृत गर्दै हुनुहुन्छ। त्यसै कारण आज हामीले 70 वर्ष लडेको 7 दशकको इतिहास ओली जस्ता अहंकारी व्यक्तिहरूको शिकार संसद बन्नुहुन्छ कि हुँदैन भन्ने बहस गराउनुपर्छ भन्दै उनले बताएकी छिन्। नेपाली क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। क्यानले बुधबार बसेको बैठकले ज्ञानेन्द्र मल्ललाई कप्तानबाट हटाएर सन्दीप लामिछानेलाई दिने निर्णय गरेको हो। पछिल्लो पटक क्यानले गरेको नयाँ वर्गीकरणमा मल्ल लगायतका केही खेलाडीले त्यसको विरोध गरेका थिए। यसबारेमा क्यानले दुई पटक स्पष्टीकरण सोद्धा पनि चित्त बुझ्ने जवाफ नभएको भन्दै मल्ललाई कप्तानीबाट हटाउने निर्णय गरेको जनाइएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बैठकले कप्तान फेर्ने निर्णय गरेको र सन्दीपलाई आजदेखि कप्तानको जिम्मेवारी दिने निर्णय गरेको बताएका छन्। क्यानले दिपेन्द्र सिंह ऐरीलाई पनि उपकप्तानबाट हटाएको छ र नेपाली राष्ट्रिय क्रिकेट टिमको नेतृत्व पारस खड्काले छाडेपछि क्यानले मल्ललाई कप्तान र ऐरीलाई उपकप्तान नियुक्त गरेको थियो। पारस कप्तान बनेको बेला मल्ल उपकप्तान रहेका थिए। मल्लले सन् 2019मा भएको एसएससी इमर्जेन्सी नेसन कपबाट राष्ट्रिय टोलीको कप्तानी सम्हालेका थिए भने यी चार खेलाडीले आचार संहिता उल्लङ्घन गरेको आरोप लगाउँदै कारवाही गरेको दावी क्यानले गरेको छ। कारवाही गरेका चार खेलाडी ज्ञानेन्द्र सहित दिपेन्द्र, कमल सिंह ऐरी र सोमपाल कामीसँग क्यानले 6 महिना सम्झौता समेत नगर्ने जनाएको छ।
अफगानिस्तानमा थप 80 लाख मानिस भोकमरीको जोखिममा रहेको भन्दै बेलायतका 15 संघ संस्थाले तत्काल मानवीय सहायताका लागि अपील गरेका छन्। Save the Children, Islamic Relief, British Red Cross सहित 15 संघ संस्थाले अफगानिस्तानका सर्वसाधारणको जीवन रक्षाका लागि अपील गरेका हुन्। लामो समयको युद्धका कारण उत्पन्न परिस्थितिले अहिले पनि अफगानिस्तानका 2 करोड 20 लाख सर्वसाधारणले भोकमरीको सामना गरिरहेको पनि उहाँले बताउनु भएको छ। जाडो मौसममा अफगानिस्तानका 5 वर्ष मुनिका 10 लाख बालबालिकाको ज्यान जान सक्ने चेतावनी ती संघ संस्थाले दिएका छन् भने करिब 30 लाख बालबालिका कुपोषणको जोखिममा रहेको जनाएको छ र ठूलो मानवीय क्षति रोक्न र कोही बालबालिकाको रक्षा गर्न पनि विश्व समुदायको ध्यान केन्द्रित हुन जरुरी रहेको पनि उनीहरूले बताएका छन्। नेपाली बजारमा सुनचाँदी बजारमा आज सुनको मूल्य घटेको छ भने चाँदीको स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको मूल्य सूची अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 92,300 रुपियाँ तोकिएको छ भने अघिल्लो दिन प्रति तोला 92,800 रुपियाँमा कारोबार भएको थियो। यस्तै तेजाबी सुनको मूल्य आज प्रति तोला 91,800 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन प्रति तोला 92,300 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने स्थिर रहेको महासंघले जनाएको छ। चाँदी आज प्रति तोला 1,210 रुपियाँमा कारोबार भएको छ। पुस 4 गतेबाट बालबालिकाहरूलाई विद्यालयमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले विद्यालयहरूलाई खोप केन्द्र बनाई कोरोना खोप लगाउने जानकारी दिनुभएको छ। उनका अनुसार 12 देखि 18 उमेर समूहका सबै बालबालिकाहरूलाई पुस 14 गतेसम्म मोडर्ना खोप लगाउने सरकारको लक्ष्य रहेको छ। बालबालिकालाई सहज होस् भने जिल्लाको उपयुक्त हुने विद्यालयहरूलाई खोप केन्द्र तोकिएको छ भने त्यहीबाट उनीहरूलाई कोरोना खोप लगाइन्छ भन्दै बताइएको छ। सरकारले अमेरिकाबाट 36,51,600 डोज मोडर्ना खोप नेपालमा ल्याइसकेको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट अभूतपूर्व दरमा विश्वभर फैलिरहेको बताएको छ। यो भेरिएन्ट हालसम्म 77 देशमा फैलिसकेको पनि फेला परेको छ। तर WHOका प्रमुख टेड्रोस अधानम गेब्रेयससले यो भेरिएन्ट सम्भवतः अन्य थुप्रै मुलुकमा पुगिसकेको हुन सक्ने समेत बताएका छन्। यसलाई रोक्न पर्याप्त प्रयास नभएको भन्दै उनले असन्तुष्टि जनाएका छन्। ओमिक्रोनले गम्भीर बिरामी नबनाए पनि यसको संख्याले मात्रै हाम्रो स्वास्थ्य प्रणालीलाई अस्तव्यस्त तुल्याउन सक्छ भन्दै उनले भनेका छन्। नोभेम्बरमा पहिलो पटक दक्षिण अफ्रिकामा फेला परेको भेरिएन्टले खोप लगाएकालाई पनि संक्रमित तुल्याउने, दोस्रो पटक समेत संक्रमण हुने तथ्याङ्क देखिएको छ भने नयाँ भेरिएन्ट पत्ता लाग्ने बित्तिकै कतिपय मुलुकहरूले यात्रामा रोक लगाएका थिए, तर यो भाइरसको प्रयासलाई रोक्न भने उनीहरू असफल भए भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनले युरोपमा मध्य जनवरीसम्ममा कोभिड-19 को नयाँ भेरिएन्ट हावी हुन सक्ने चेतावनी समेत दिएकी छिन्। नेपाली क्रिकेट संघ क्यानले यही डिसेम्बर 23 देखि युएईमा हुने एसिसी U19 पुरुष एसिया कप क्रिकेटको लागि नेपाली टिमको घोषणा गरेको छ। क्यानले बुधबार देव खनालको कप्तानीमा 15 टिम घोषणा गरेको हो भने टिमको उपकप्तानमा शेखर मल्ल रहेका छन्। यस्तै टिममा टिपेश कणेल, विवेक यादव, गुलसन झा, विवेक राणा मगर, सन्तोष कार्की, आदिल अन्सारी, तिलक राज भण्डारी, अर्जुन कुमाल, वासिर अहमद, दुर्गेश गुप्ता, प्रवास जैसी, अर्जुन साउद र राहुल भण्डारी रहेका छन्। समूह बीमा रहेको नेपाल डिसेम्बर 23मा बंगलादेशसँग पहिलो खेल खेल्नेछ भन्दै बताइएको छ। विवेकशील साझा पार्टीले संयोजक मिलन पाण्डेलाई स्पष्टीकरण सोधेको छ। पार्टी हित र मर्यादा विपरीतका गतिविधि गरेको भन्दै पार्टीको मंगलबार बसेको बैठकको निर्णय अनुसार अध्यक्ष रविन्द्र मिश्र पाण्डेलाई स्पष्टीकरण सोधेका हुन्। पाण्डेलाई संयोजक गहन भूमिकामा दिए पनि जिम्मेवारी बोध नगरी केन्द्रीय समितिमा बैठकमा लगातार अनुपस्थित भएको र 2/3 बढी केन्द्रीय सदस्यहरूले बैठकबाट गरेको निर्णयलाई अस्वीकार गर्नुको कारणबारेमा सोधिएको छ। मूल नेतृत्व विरुद्ध अनर्गल भ्रमपूर्ण प्रचारबाजी एवं उल्टै अवैधानिक रूपमा कोरम समेत नपुग्ने सानो समूहको बैठक बोलाई पार्टीको लेटर हेड समेत दुरुपयोग गरी प्रवक्ता नियुक्त लगायतका निर्णय सार्वजनिक गर्ने कार्य गर्नुभएको हो पाण्डेलाई सोधिएको छ। विशेष गरी विवेकशील साझा पार्टीले संयोजक पाण्डेलाई स्पष्टीकरण सोधेको छ। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवासँग सहकार्य गर्ने र संघर्ष गर्ने बारेमा अघि बढ्ने बताएका छन्। महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिन शेखर कोइराला समूहले बुधबार आयोजना गरेको कार्यक्रममा महामन्त्रीका उम्मेद्वार थापाले आफूले दुवै चरणमा देउवालाई मत नदिए भन्दै अघि भने, तर निर्वाचित भएपछि उहाँ हामी सबैको सभापति हो भन्दै उनले बताएका छन्। पार्टीलाई थप मजबुत, बलियो, फराकिलो बनाउन सभापतिलाई साथ दिने र चुक्न खोज्दा संघर्ष गर्ने पनि उनले बताएका छन्। थापाले सभापति शेखर कोइरालाले चुनाव नजिते पनि 40% मत पाएको उल्लेख गर्दै उनले त्यसको जिम्मेवारी लिएर 4 वर्ष क्रियाशील हुन आग्रह गरेका छन्। उनले अघि भनेका छन्, हिजो गरेको गल्ती दोहोऱ्याउँदैनौँ, भाग शान्ति खोज्दैनौँ, पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्न सभापति शेरबहादुर देउवालाई निरन्तर दबाब दिने थापाले बताएका छन् र उनले अघि भनेका छन्, सभापतिलाई हाम्रो सम्पूर्ण सहयोग रहन्छ, तर उहाँ पनि गुटको होइन, कांग्रेसको सभापति हुन सक्नुपर्छ। अघिल्लो कार्यकालमा हक्काहक्की गुटको बैठक गरेको स्मरण गर्दै उनले यसपटक त्यसो नगर्न समेत सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटिका मनोनित सदस्यहरूले आज थप शपथ ग्रहण गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले मनोनित केन्द्रीय सदस्यहरूलाई केही बेर अघि तुलसीलाल प्रतिष्ठान च्यासलमा शपथ ग्रहण गराएका हुन्। एमाले खुला 20, महिला 15 र पार्टी एकताको प्रक्रियाबाट आएका 9 जना गरी जम्मा 44 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। एमालेको विधानमा भएको व्यवस्था अनुसार केन्द्रीय कमिटिको कुल 301 अन्तर्गत 10% सदस्य मनोनित गरिएको हो।
काठमाडौँ महानगरपालिकाले टेकुमा बन्ने कार्यालय भवनमा ठेक्का लगाउँदा भ्रष्टाचार भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरपालिकाको निर्देशक भैरव बहादुर बोगटी समेत 5 जना उप गलत लिखित तयार गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्दै आरोपपत्र दायर गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित भवन निर्माण गर्न विद्युतीय बोलपत्र प्रक्रियाबाट प्राप्त बोलपत्रहरूको मूल्याङ्कन प्रतिवेदनमा गलत लिखित तयार पारिएको ठहर अख्तियारको रहेको छ। अनुसन्धान ठेक्काको प्रारम्भिक मूल्याङ्कन प्रक्रियाबाट काठमाडौँ महानगरपालिकाका निर्देशक भैरव बहादुर बोगटी, खरिद इकाइ प्रमुख उपनिर्देशक भगत बहादुर साउद, उपनिर्देशक सुमन अधिकारी, उपनिर्देशक वीरबहादुर खड्का र इन्जिनियर उमेश कुमार बुढाथोकीले गलत लिखित तयार गरी निर्माण व्यवसायी छनौट गरेको अख्तियारको ठहर रहेको छ। भ्रष्टाचार निवारण 2059 को दफा 9 बमोजिमको कसुर देखिएकाले मूल्याङ्कन प्रक्रियालाई सहभागी नभई गलत लिखित तयार गर्नेहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 बमोजिम सजाय हुन मागदाबी गर्दै बुधबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको हो। विशेष गरी काठमाडौँ महानगरको टेकुमा भवन बनाउन ठेक्का लगाउँदा भ्रष्टाचार भएको पाइएको छ। नेपाली कांग्रेसको उपसभापतिमा निर्वाचन धनराज गुरुङले सभापति शेरबहादुर देउवाको अनुभव र आफूहरूको जोस जागरका आधारमा पार्टी अगाडि बढ्ने बताएका छन्। उपसभापतिमा निर्वाचित भएपछि हामीसँग संक्षिप्त कुराकानी गर्दै उनले निर्वाचनका क्रममा बनेको प्यानलमा नरहने बताएका छन्। सभापतिको अनुभव र हाम्रो जोस जागरले पार्टी रूपान्तरण हुन्छ भन्दै उनले भनेका छन्, अब सभापतिज्यूले पनि हामीलाई न्यायोचित जिम्मेवारी दिनुपर्छ, हामी पनि भागबण्डा खोज्दैनौँ भन्दै उहाँले बताउनु भएको छ। निर्वाचनमा हारजित स्वाभाविक हुने भन्दै त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। बुधबार राति घोषणा भएको मत परिणाम अनुसार उपसभापतिमा देउवा प्यानलका पूर्णबहादुर खड्का र शेखर कोइराला प्यानलका गुरुङ निर्वाचित भएका छन्। आज शेयर बजार नेप्से परिसूचक 4.23 अङ्कले घटेको छ। घटेको बजारमा पनि कारोबार रकममा भने उल्लेख्य वृद्धि देखिएको छ। अघिल्लो दिन सकारात्मक सर्किट लागेर 1.75 घण्टामै बन्द भएको बजार आज भने 4 अर्ब 58 करोड 83 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने आज 228 कम्पनीको 98,69,109 किता सेयर दोस्रो खरिद बिक्री भएको बताइएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये 8 समूहको सूचक सकारात्मक भन्दा 5 समूह सूचक नकारात्मक रहेको छ। कारोबारमा आएका मध्ये 96 कम्पनीको सेयर मूल्य बढ्दा 84 कम्पनीको मूल्य घट्यो भने 9 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आज महालक्ष्मी विकास बैंकको सबैभन्दा धेरै 16 करोड 58 लाख रुपियाँ बराबरको कारोबार हुँदा सामलिङ पावर कम्पनीको सेयर मूल्य सबैभन्दा 9.98% बढेको छ र सबैभन्दा धेरै गुमाउने कम्पनी सारथी लघुवित्त रहेको छ। कम्पनीको सेयर मूल्य आज 5.34%ले घटेको छ। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।